Alright, very very good morning all. आज चाहिँ मौसम फ्रिजी फ्रिजी टाइपको छ, तपाईहरु देख्न सक्नुहुन्छ। रोड हेर्नुहोस्, पानी पानी भएको छ, जाडो जाडो छ। अब के गर्ने साथीहरू, जाडो मानेर भएन हो कि होइन? अब जाडो मानेर भयो त यहाँ ल, जाडो मानेर भयो त,
अब के गर्नु, मान्नु परेन त यस्तो चिसो हेर्नु त यहाँ हावा के छ।
अनि जाडो मानेपछि भरे फेरि व्यवस्था हुन्छ त?
अब व्यवस्था त हुँदैन नि, के गर्नु त जाडोमा
भरे व्यवस्था हुँदैन नि।
गाह्रो भइहाल्छ नि त।
अब जाडोमा पनि मान्छेको जिन्दगी चाहिँ यस्तै नै हो साथीहरू। त्यसैले मेरो जिन्दगी चाहिँ म भन्छु तपाईँहरूलाई, टन्न कमाउनुहोस्, टन्न खानुहोस्, टन्न लाउनुहोस्। कतिवटा लगाएछ?
लगाएको छ नि चारवटा पाँचवटा हेर्नु।
बाकुलै छ, बाकुलै छ। के जिरो प्याक हो?
अनि
जिरो प्याक रहेछ। यो बढ्दैछ साथीहरू, यो लगाउनुहोस् बरु, होइन, यो लगाउनुहोस्। मान्छेको जिन्दगी चाहिँ यस्तै हुन्छ, अब घाम पानी जाडो, अब कक्रिँदो छ नि त होइन, कक्रिएको छ र पनि काम चाहिँ गरी नै खानुपर्छ।
है पुरै पक्रिन्छ
उहाँ देखाइदेऊ, रातो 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 सफारी भाइको हो।
रातो सफारी, यो निलो सफारी।
अनि कति कमायो, कति कमायो अरे?
60 रुपियाँ।
60 रुपियाँ। कति बजे उठ्यौ?
5 बजे उठेको नि।
ऊ चाहिँ मेरो कस्टमर हो साथीहरू, अथवा मेरो छिमेकी प्रिय भाइहरू हुन्। अनि अब यो समयमा चाहिँ हामी यतिखेर यता चिया दोकान देखाइदेऊ, भर्खर ओपनिङ भएको,
उता दोकान देखाएर भाइ।
ओपनिङ भर्खर। तपाईँहरू कहाँबाट हुनुहुन्छ? यदि चिया चाहिँ पिउन चाहनुहुन्छ भने दुवै खालको पाउँछ होइन,
एकदम मिठो मिठो चिया पाउँछ,
थुक्पा
थुक्पा पनि दामी पाउँछ नि हो। नि थुक्पा, चाउमिन, चना, चिउरा, यहाँ त लगभग सबै चिज पाउँछ नि।
अरू के के पाउँछ भन्ने सबै चिज पाउँछ। अब जे होस्, हामी अब यही दोकानमा यही होटलमा हामी चाहिँ चिया पिउँदैछौँ। तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने यो चाहिँ हाम्रो Jansahayog higher secondary school, Jansahayog higher secondary school, Itahari Tandi Tarahara. अब हामी चाहिँ साथीहरू, म चाहिँ चिया पिइसकेँ होइन, चिया पिइसकेको छु। अब
किन डराएको?
मान्छे चाहिँ विशेष गरेर के हुन्छ भन्दाखेरि यो पनि आएछ, मान्छेले चाहिँ एउटा के अर्थ बुझ्नुपर्छ भने मान्छेको जिन्दगी अरूको निम्ति बनिनुपर्छ। यो है मेरो मान्यता चाहिँ, मान्छेको जिन्दगी चाहिँ अरूको निम्ति बन्नुपर्छ, हो कि होइन? सही हो, अरूको निम्ति बन्नुपर्छ। त्यसैले यदि उहाँहरू, काका कति वर्ष पुग्नुभयो? म नो thanks, होइन, नो thanks. काका 65 वर्ष पुग्नुभयो। काकी कति पुग्नुभयो? काका र काकी नै 65 वर्ष पुग्नुभयो। यो उमेरमा पनि आफ्नो पोरक चलाउँदै हुनुहुन्छ, यानि कि आफ्नो हात पाखुराहरू चलाउँदै हुनुहुन्छ। भनेपछि हामीले केही कुरा चाहिँ सिक्नुपर्ने हुन्छ उहाँहरूबाट। अहिले यो उमेरमा पनि उहाँहरू गरी खाँदै हुनुहुन्छ। सो हामीले बुझ्नुपर्ने हुन्छ मान्छेको जिन्दगी चाहिँ यस्तो हुन्छ, परिश्रम हो मान्छेको जिन्दगी चाहिँ। त्यसैले प्रिय मित्रहरू बुझ्ने कोसिस गरौँ र हाम्रो जेनजी जति पनि युवाहरू व्यर्थैमा समय नफाल्नुहोस्। तपाईँहरू केही छ केही गरेर गरी खानुहोस्। टेक्निकल कामहरू छन्, मेकानिकल कामहरू छन्, टेक्निकल कामहरू छन्, सिक्ने प्रयास गर्नुहोस्। मैले पहिला पनि भिडियोहरू बनाएको थिएँ, एम्प्टी माइन्ड डेभिल्स वर्कसप भन्छ, खाली दिमाग चाहिँ शैतानको डेरा भन्छ। खाली दिमाग भएर चाहिँ नबस्नुहोस्, केही गर्नुहोस्, आफ्नो समयहरूलाई बुझ्नुहोस्। उहाँहरू यो उमेरमा गरी खाँदै हुनुहुन्छ भने तपाईँहरूको उमेर छ, यदि तपाईँहरू बुझ्न चाहनुभयो भने जिन्दगी लामो छ, बुझ्नु भएन भने जिन्दगी छोटो छ। त्यसैले केही गर्नुपर्छ। प्रिय मित्रहरू, यहाँ तपाईँहरूलाई उदाहरणको रूपमा काका काकीलाई मैले देखाइहालेँ है।
केही गर्नुपर्छ प्रिय मित्रहरू। अलराइट साथीहरू, यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। May you have a good day.